Subscribe and press the bell icon to never miss any update.
म हेर्दिनँ नि त पढ्नु।
उस्तै रहेछ, नपढेकै मान्छे पत्रकार हुने हो रहेछ होइन, मैले थाहा पाएँ।
मलाई थाहा थिएन कहाँ जोनी सिन्स भन्ने थाहा हुनु मलाई। के त फेरि फेरि बेइज्जत गर्न आइन्छ कि?
आफै पत्रिकामा छाप्न लाएर, आफै हिटबो लेख्न लाएर, आफै केक काटेर
म हेर्दिनँ पढ्नु कहिले।
रुने गरी भनिदिउँ कि क्या हो।
एकछिन म हाँसिदिन्छु ल, हा फनी। गाली खाँदा खाँदा पनि मोटाइसकेँ होइन।
पाँचजना आइएल्स गरेर बसिरहेको मान्छेलाई के थाहा,
नेपालमै बसेर केही गर्छु, आइल्स पढेर जापान चाहिँ जाँदिनँ म।
घर करोडौँको छ यार, चाउचाउ खानलाई सङ्घर्ष गर्नुपर्छ। अब क्यानाडा बसेर आइसकेपछि त कमसेकम मदन नाम राख्ने होइन नि त तपाईँले। नारिया जन्मिँदै हिल्लाएर जन्मे जस्तो छ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि नेपालको पहिलो कमेडी रियालिटी सो कमेडी champion तपाईँले हेरिरहनु भएको छ। कमेडी च्याम्पियनको टप 10 तपाईँले हेरिरहनु भएको छ। यति बेला चाहिँ मसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ टप 15बाट बाहिरिनु भएको थियो नारिया गिरी र टप 10मा हुनुहुन्छ सुमन कोइराला। अब एकदमै यो भास्ट डिफ्रेन्स बिट्विन भइरहेछ कुराकानी चाहिँ, एकजना सो भित्र हुनुहुन्छ, एकजना सो बाहिर हुनुहुन्छ। उहाँले आज एकअर्कासँग कसरी कन्भर्सेसन गर्नुहुन्छ त्यो विषयमा अलिक बढी हामी फोकस हुनेछौँ र उहाँहरूको कमेडी च्याम्पियनको जर्नी कस्तो भइरहेछ यो विषयमा पनि कुराकानी गर्छौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Suman.
Thank you so much दाइ।
तपाईँ एकचोटि प्रनाउन्स गरिदिनु न उहाँको नाम प्लिज।
नारिया गिरी,
नारी नारी त ऊ हो नै त, त्यो नाममै झुन्डाउनु पर्ने त आवश्यकता देख्दिनँ म।
त्यो मेरो एउटा जोक्स थियो नि, मेकअप लाउन्जेल नारिया मेकअप दियो कि नरबहादुर होइन, त्यो टाइपको नारिया गिरी हो उहाँ।
मलाई नै हो।
अनि त्यो त अब तपाईँले देख्नु भएको छ सङ्गत उहाँको तपाईँको बेसी छ, त्यस्तै हो।
लगभग रियालिटीमै टेकेर आएको जोक हो।
हजुर एकदमै राम्रोसँग फनी हुन खोज्नुभयो होइन, यहाँसम्म आएर फनी हुनु ठुलो कुरा हो। धन्न कमेडी च्याम्पियन आउनु भएन थियो होइन, नत्र टप 15मा पनि पुग्नुहुन्न थियो हजुर होइन।
तपाईँलाई त जित्थेँ होला म, तपाईँलाई त जित्थेँ होला जस्तो लाग्यो यार। तपाईँको एक दुईवटा एपिसोड हेरेको थिएँ मैले होइन। फर्स्ट एपिसोड त ठिकै हो, बोल्ड राम्रै देखिनु भएको थियो। टप 15 आफै सम्झिन सक्नुहुन्छ कस्तो भयो आफ्नै एपिसोड?
एकदमै दुःख लागिरहेछ होइन मलाई अहिले। ओम शान्ति ओमको झन्सेना टुटेकै सपना याद आइरहेछ, मेरो फेभरेट गीत हो अहिले, त्यही म सुनिरहन्छु जहिले पनि।
यो टप 15 पछाडि होइन।
हजुर एकदम
तपाईँ एकदमै रिसर्च गर्नु हुँदो रहेछ। नेपालमा पोर्न ब्यान भएको थियो भन्ने थाहा रहेन रहेछ है तपाईँलाई।
होइन, अब हजुरलाई थाहा रहन्छ धेरै कुरा म भन्दिनँ, यसरी भन्नुहुन्न। थाहा थिएन मलाई, म हेर्दिनँ नि त पढ्नु
कहाँबाट चिन्नुभयो त पोर्न स्टारलाई चाहिँ?
होइन। त्यो अब मिमहरू बनाउँथ्यौँ हामी पहिला, अब मिमरहरू भन्छौँ नि, मिमहरू बनाउँदा मिम पेजहरू चलाउँथेँ म
तपाईँ मेम पनि बनाउनुहुन्थ्यो?
खासमा तपाईँले यहाँ हाँस्नु पर्ने थियो, हाँसिदिनु भएन, यो जोक थियो क्या होइन।
होइन। जोक हो,
हाँस्ने ठाउँ थाहा हुँदैन नि तपाईँलाई।
म सम्झाउँदै कहाँ कहाँ हाँस्ने हो।
अरू
प्लिज कन्टिन्यू।
त्यहीँबाट चाहिँ थाहा भयो मलाई, नत्र त मलाई थाहा थिएन कहाँ जोनी सिन्स भन्ने थाहा हुनु मलाई।
सुमनलाई थाहा छ होला नि जोनी सिन्स भन्ने,
मलाई एक्ज्याक्टली नाम त थाहा छैन होइन, म त्यहाँ काम याद राख्ने मान्छेलाई नाम किन चाहियो होइन होइन।
इन्टरभ्यू ड्याडी ममले नि हेर्नुहुन्छ भनेर ढाँटिरह।
सो ड्याडी सामान
तपाईँकोले हेर्नुहुन्न?
म हेर्दिनँ पढ्नु कहिले।
होइन, ड्याडी मम्मीले इन्टरभ्यू भने
हेर्नुहुन्छ होइन, हेर्नुहुन्छ तर होइन युट्युब मेरो अब गाउँमा बस्नुहुन्छ नि युट्युब, अब डाटाबाट युट्युब कसले हेऱ्योस्, त्यहाँदेखि मलाई फरक त पर्दैन, तर म साँच्ची हेर्दिनँ।
दाइ, तर सबैभन्दा बेसी तपाईँ हेर्ने जस्तो देखिन्छ होइन। यहाँबाट भागौँ बिचरा मुना हराएको मदन होइन, बायोमा लेख्ने मान्छे जस्तो।
किन?
तपाईँ मोटाउनु भएको छैन, बिजोग छ क्या तपाईँको खासमा।
पत्रकार केटो म। तपाईँ यसो गर्नुहोस् न, मेरो नाम एकचोटि प्रनाउन्सै गरिदिनुहोस् न।
NARIA के हो र यसको प्रोनाउन्सिएसन?
के प्रोनाउन्सिएसन?
NARIA नारिया हो,
यो चाहिँ हाम्रो आदर्श दाइले भन्नुभएको थियो नि, एकदमै कुहिरेहरू क्या, कमेडी च्याम्पियन भन्छ, नारिया गरिरहनु पर्दैन,
नारिया
नारिया।
सिम्पली नारिया भन्न पाइन्छ।
कुल केटी म होइन, फेसबुकको बायो नारिया कुल केटी म, भात खानु भएन होइन, मेरो नाम चाहिँ नारिया हो। अरू बाँकी
हेरिराख्नुहोस् होइन, टप 10 नपुगेपछि मान्छेहरूले अब टप 10मा नपुगेकोहरूको बेइज्जत हान्नुपर्छ, रोस्ट राउन्डमा आउन देऊ तिमी मलाई
तपाईँलाई अझै आश छ कमेडी च्याम्पियनले बोलाउँछ भनेर?
होइन। त आजको कुरा भएन, अब पहिला पर्फर्मेन्स एकदमै अब आफ्नै बेइज्जत के हान्नु, अब अलि नराम्रो जस्तो जस्तो भएको थियो नि त होइन। अब केही गरी आइहाल्यो भने अब राम्रै गर्छु भनेर तयारी गरिरहेको छु।
ठिक छ, अब त्यो चाहिँ कमेडी च्याम्पियन टिमको कुरा होला, तपाईँलाई राख्ने नराख्ने भन्ने होइन। सो सुमन तपाईँलाई बधाई छ, टप 10मा हुनुहुन्छ।
Thank you so much दाइ, thank you so much.
यहाँ अब आउट हुनेहरूलाई राख्ने भन्ने सुनेको थिएँ मैले होइन।
पढेँ म होइन,
कङ्ग्रेचुलेसन्स ब्रो, सँगै अब बाहिरतिर जाने तयारी गर्दै गर्नु, प्याक गर्दै गरे हुन्छ।
त्यस्तो हुँदैन नि, मलाई उहाँहरूले पठाउनुहुन्न नि, थाहा छ, उहाँहरूले पठाउनुहुन्न नि मलाई।
म घोक्रो ठ्याक राख्नुहुन्छ, घोक्रो ठ्याक आएर
होइन, भोट भन्ने एउटा कुरो हुन्छ नि, उहाँलाई त दिइरहनु भएको छ।
त्यो अब टप 10मा पुग्ने मान्छेहरूसँग कुरै गर्नुहुन्न, आफ्नै बेइज्जत हुन्छ, म चुपै लाएर बस्छु।
सो तपाईँको जर्नी कस्तो भयो नायरा? मैले शुद्ध प्रनाउन्स गरेँ नायरा?
अलि यहाँ यस्तो हुनुहुन्छ हाम्रो नेपालको पत्रकारहरू, एकचोटि ताली होइन, के अरे फेरि एकचोटि
तपाईँले नेपाली नामै राख्नु भएको छैन कि? नेपाली नाम भने सुमन मदन जस्तो हुन्छ, यो कहाँबाट झिकाएको नाम हो?
होइन, यस्तो अब नामहरू भनेको जे राखे पनि त्यसलाई प्रनाउन्स गऱ्यो भने नेपाली वेमा प्रनाउन्स गर्न सकिन्छ। नारिया कति राम्रो नाम छ होइन।
म नारिया नै भनेको थिएँ त अघि, के भनेको थिएँ?
हजुरले के भन्नुभएको थियो मैले अलिक सुनिनँ मैले होइन।
त्यो त तपाईँको कानको समस्या हो, मलाई दोष नदिनुहोस्।
कान बगेर गुडपाक निकाल तिमी पहिले। बिचरा भयो यार, उसलाई कति रोस्ट भइसक्यो होइन फ्यानहरू।
सुमन एकचोटि भनिदिनु न एउटा कुरा है, उहाँ कमेडी च्याम्पियनको टप 15बाट बाहिरिसकेपछि नि हाउसमा किन हुनुहुन्छ अरे?
भात यहाँ फ्रीमा पाइन्छ फेरि होइन, एउटा मेन कुरो भनेको। अनि बस्ने सस्ने ठाउँहरू लग्जरी छँदैछ होइन। अनि सायद अब कन्टेस्टेन्टहरू फन्नीहरू हुनुहुन्छ होला, केही सिक्न पाइन्छ होला भन्ने पनि लागेर हुनसक्छ कि त्यस्तो केही छ।
यो हाँस्ने ठाउँ थियो, यो जोक थियो होइन, एकदमै यो चाहिँ जोक थियो उहाँको होइन।
म हाँसिरहेको छु, मेरो हाँसो अलिक साइलेन्ट हाँसो हुन्छ।
अब अरू कन्टेस्टेन्टहरू त फनी नै होला न, अब आफूले आफूलाई फनी भन्नु चाहिँ अलिक ठुलै जोकै जस्तो लाग्यो मलाई होइन। एकचोटि म हाँसिदिन्छु ल, हा फनी। सोध्नु न, म भन्छु।
म तपाईँको कमेडी च्याम्पियनको जर्नी कस्तो भयो, कसरी सम्झिनुहुन्छ भनिरहेको थिएँ। मतलब अब सकिएको हो नि जर्नी त, घरमा भए पनि।
होइन, जर्नी सकिएको छैन, स्टार्टिङ हो, it's not end, it's starting होइन।
ए होइन, कमेडी च्याम्पियनको
अझै पनि सिजन 2 छ, सिजन 3 छ।
ए तपाईँ अझै आउने
के त फेरि फेरि बेइज्जत गर्न आइन्छ कि?
ल ठिक छ। सिजन फर्स्टको जर्नी कस्तो भयो?
एकदमै राम्रो थियो है। अब मैले कमेडी स्टार्ट गरेको धेरै पनि भएको थिएन होइन, लाइक भर्खर भर्खर सिकिरहेको टाइममै अपर्च्युनिटी पाउनु भनेको ठुलो कुरा हो नि त मेरो लागि। लाइक अरू एकदमै एक्सपिरियन्स, उसले नै कति वर्ष कमेडी गरेर, लाइक ऊ पनि पत्रकारै हो नि, नचलेको पत्रकार होइन, यसरी आएर गरिरहनु भएको छ। उनी यत्रो खतरा खतरा कम्पिटिटरहरूको बिचमा बसेर होइन यहाँसम्म पुग्नु नै ठुलो कुरा हो नै भन्नु पऱ्यो, यही भनेर चित्त बुझाइरहेको छु।
तपाईँलाई त्यो टप 24 टप 15 चाहिँ कमेडी देखेर लग्यो कि ग्ल्यामर देखेर लग्यो जस्तो लाग्छ?
अब मलाई चाहिँ इन्जोय नै गर्नु भएको थियो सबैले। अब मेरो चाहिँ के हुन्छ भने मेरो चाहिँ धेरै जस्तो रोस्ट कमेडी हुन्छ होइन, मलाई अब अरूको रोस्ट गर्न मजा लाग्छ भन्नाले नि अब मान्छेहरूले गाली त गरिरहेको हुन्छन्, यस्तो नि कमेडी हुन्छ, रोस्ट हो ब्ला ब्ला ब्ला, तर लाइक नेपालमा अलि रोस्ट अलिक डेभलप भइसकेको छैन नि त, त्यही भएर नै उहाँहरूले नबुझ्नु भयो होला अलि।
भनेपछि कमेडी च्याम्पियनको जजले पनि बुझ्नु भएन भन्नु खोजेँ।
खै अब होइन, बुझेरै म टप 15सम्म चाहिँ आएको होला जस्तो लाग्यो मलाई होइन। त्यही मेरो चाहिँ रोस्ट कमेडी हुन्छ, त्यही भएर अब कतिले बुझ्नु भएन, कतिले बुझेर एक्सेप्ट पनि गर्नुभयो, त्यही हो। Thank you so much सपोर्टको लागि अहिलेसम्म चाहिँ
अरू केही छ दिनु कन्टिन्यू दिनु?
कन्टिन्यू दिनु। अब चाहिँ यही हो, अब यहाँबाट बाहिर निस्किएपछि यस्तै अब म अझै प्र्याक्टिस गर्छु होइन, अलिकति yes I can do it पाराले हुन्छ नि, एकदमै कन्फिडेन्ट भएर आएर अब आएँ भने if I came back होइन, अब चाहिँ ब्याक विथ ब्याङसँगै आउँछु।
यस्तो पनि भयो नि त, कमब्याक मात्रै भएन, तपाईँले अडिसनमा एक्सेप्ट पनि गर्नुपर्छ होला नि त फेरि आउनको लागि पनि होइन?
फर्स्ट सिजनमा यसो भयो भने चाहिँ सेकेन्ड सिजनमा त नहुने कुरा हुँदैन होला सायद।
त्यो त तपाईँको पर्फर्मेन्समा पनि डिपेन्ड होला।
त्यो पर्फर्मेन्स त म एकदमै ब्याक विथ ब्याङ्गै गर्नेवाला छु if I can है। अब सिजन फर्स्टको त अझै प्र्याक्टिस भएको छैन, I don't know, but season सेकेन्डमा चाहिँ
सेकेन्ड सिजनका लागि बहस गरिराख्नु परेको छ क्या बिचरा।
कस्तो छ हेर्नु त, सुमन उहाँ सिजन 1कै लागि मेहनत गरिरहनु भएको छ, तपाईँ सिजन 2मा पुग्यो बहस गरिरहनु भएको छ।
एकदमै पीडा छ, एकदमै पीडा छ। म आशा गर्छु मिहिनेत खेर नजाओस्, किनभने अघि नै अब आउट भएकोहरूको इन्टरभ्यू लिउँ भन्नुभएको थियो हजुरले, मलाई खुसी लाग्यो। सुमन पनि मेरो साइडमा छ, एकदमै मिल्ने साथी हो, सँगै घर जानुपर्छ, म तिमीलाई कुरिरह हो।
यस्तो नहोस् यार, बाध्य।
के चाहनु भएको थियो?
अनि मैले चाहेको त केही थिइनँ होइन, त्यत्तिकै मलाई मेरो स्कुलदेखि नै त्यस्तै प्रब्लम छ क्या होइन, नाम चाहिँ मेरो जोडिन्छ होइन, अनि फाइदा चाहिँ अर्कैले उठाइरहेको हुन्छ होइन।
कस्तो
अनि म फर्स्ट छु क्या जहाँ पनि, नचाहँदा नचाहँदा मलाई
यहाँ कसले फाइदा उठाइरहेछ भन्नु त तपाईँको नाम जोडेर?
खोइ थाहा छैन कसैले त होला, मलाई कसरी थाहा हुन्छ।
सबैजना दाजुभाइ नै हो है मेरो चाहिँ, यसमा अब केही उ छैन, ऊ अब त्यस्तै सोध्छ भने म त्यसमा केही भन्न चाहन्न। ब्रोजन भएपछि मान्छेले कुरा काट्छन् नै,
ब्रोजोनको कुरा,
यो कुन जोन आयो यो?
ब्रोजन भनेको दाजुभाइ गरिदिएकोलाई
ब्रो सरी
ब्रोजोन सिक्नु है, तपाईँलाई थाहा थियो नि यस्तो कुराहरू? यो पत्रकारहरूले यस्तो कुरा बुझ्दा रहेनन् कि म
मलाई थाहा थिएन खासमा है, ब्रोजोन भनिराखेको छ क्या केटीहरूले एकैचोटि तिमी मेरो ब्रोजोनको हो भनिराखिरहेछ होइन। अनि म सोध्छु यार हामी त दिदीबहिनी पनि राम्रै राख्थ्यौँ होइन, किन यति सजिलै ब्रोजोन, यति छिटै ब्रोजोन भन्ने भइराखेको थियो होइन। तर जस बेस्ट साथी नै हामी सबै बस्नेहरू जति मैले कभर गरेँ नि
एकदमै रमाइलो हुन्छ यहाँ, एकदमै रमाइलो
होइन
है।
भयो, कभर गर्नुपर्छ होइन, मिडियामा जान्छ नि त।
उहाँले भने एक लाइन सम्झिनु भएन।
दिदी बहिनी पनि हामी राम्रै हेरेर बनाउँथ्यौँ भन्ने कुरा आयो, केही छ तपाईँको?
त्यो यस्तो हो क्या, अब केही भन्न नपाएपछि त्यो भनेर चित्त बुझाउनु पर्छ होइन।
त्यो थाहा छ, मैले कभर गरिसकेँ नि, फेरि रोस्ट हान्नु मिल्दैन नि।
एकदमै होइन होइन, रोस्ट नहानौँ न, हामी एकदमै मिलेर बस्छौँ, हामी जिस्किरह अहिले त है एकदमै, हामी एकदमै समग्रमा के भन्छ अरे युनिटी इन डाइभर्सिटी नै भन्छ होइन, एकदमै एकदम।
लास्टै दामी भयो।
त्यो भने फेरि के हो?
त्यो भनेको के हो भने ऊ छ, अब हामी सबैजना मान्छे होइन।
हामी उस्तै रहेछौँ क्या, कसम उस्तै रहेछौँ। नपढेकै मान्छे पत्रकार हुने हो रहेछ होइन, मैले थाहा पाएँ हामी उस्तै रहेछौँ। हो हो सही हो यो।
धेरै पढेका मान्छे कमेडी च्याम्पियन टप 15 त्यति हो।
धेरै पढेको मान्छे
होइन, धेरै पढाएको छैन मैले, भर्खर 12 दिएको हो, अब बिस्तारै पढ्नु पर्ला भन्ने।
12 भने धेरै होइन।
धेरै हुनुपर्ने हो।
अब खोइ अब क्यानाडाबाट आएको मान्छेले त यस्तो भन्दा अलिक नसौला होइन, हुन त नाम मात्र क्यानाडा नेपाल होला, हजुरको अङ्ग्रेजी प्रोनाउन्सिएसन देखेरै मलाई पुगिसक्यो।
क्यानाडामा अङ्ग्रेजी बोलिन्न नि त, थाहा छैन?
अलिक थाहा थिएन मलाई।
ए त्यो पहिला रिसर्च गर्नुहोस् है। क्यानाडामा
जापान जान आइएल्स गरेर बसिरहेको मान्छेलाई के थाहा भनेर।
जापान जान आइल्स गरिरह होइन, होइन बाहिर जापान जान आइल्स गरे होइन है, जापान जान आइल्स गरे होइन है, म अस्ट्रेलिया जाने सोचिरहेको थिएँ, तर अब नेपालमै केही गर्छु।
भाँडा हान्नु त्यस्तो रहर लाग्छ है।
होइन छैन छैन, त्यो बच्चैदेखि हानिरह हो नि त, अनि एक्सपिरियन्स भइसकेपछि अब काम पनि केही गरौँ भनेर। तर अब चाहिँ
अब नगर्ने। सुमन, यति धेरैजना बस्नु भएको छ यो फ्यामिलीमा, खाइसकेपछि भाँडा त धुनै पर्यो, कसको भागमा छुट्याउनु भएको छ?
ए भाग यस्तो छ हाम्रो, के छ भने खाना पकाउने भनेको हाम्रो आम्बो अनिल दाईले हो, दामी बनाउनुहुन्छ होइन। अनि धुने भनेको उसले हो, लास्टै दामी धुन्छन्, धुनुहुन्छ।
उसले ढाँटिरहेछ बाई the way, हामी सबैले खाएको आफ्नो आफू आफूले माझ्छौँ, यति चाहिँ हाम्रो ऊ छ क्या, लाइक
कभर गरे हो यो?
अनि त्यो उब्रेको भाँडा माझ्ने त तिमी नै हो नि त, फेरि त्यसमा लजाउनु पर्ने के छ यार, ठिकै छ त।
कभर गरेको होइन, तर कहिलेकाहीँ चाहिँ उसले चाहिँ छोड्छ होइन, उसले चाहिँ छोड्छ। अब त्यो भनेको एकदमै म्यानरलेस भनेर बुझ्छु म चाहिँ होइन, नत्र अरू दाईहरूले त आफ्नै खाएको आफै माझ्नुहुन्छ, they are म्यानरलेस।
कुन लेस? तपाईँ लेस होइन र, उता टप 10मा पुगेको छ।
त्यो त अब त्यसलाई त अलिकति कमेडी लेस भनिन्छ होला, त्यो ऊ चाहिँ म्यानरलेसै हो।
हवस्,
यस्तो प्रश्न चिन्ह नै आयो नि तपाईँमाथि त।
म्यानरलेस एक्ज्याक्टली उसलाई पनि थाहा छैन मिनिङ के हो म्यानरलेसको। म्यानेजर हुन न सरी छ्या कस्तो फन्नी चाहिँ होइन छैन क्या खासमा, जबरजस्ती फन्नी हुन खोजेको चाहिँ यस्तो हुन्छ क्या, म्यानेजर हुन नपाएकोलाई म्यानरलेस भन्दै हिँड्छौ, ठिक छ।
यस्तो हुन्छ, तपाईँ हामीले आइएल्स गरेका छैनौँ, हामी पत्रकार पऱ्यौँ, धेरै पढाए पनि छैनौँ होइन। उता जापान कहाँ जान आइएल्स गरे अरे? जापान जान आइएल्स गरे मान्छे।
होइन होइन, जापान जान आइल्स चाहिँ गरे होइन मैले।
तपाईँलाई अस्ट्रेलियाले पनि रिजेक्ट गर्यो, कमेडी च्याम्पियनले रिजेक्ट गर्यो, के भन्नु छ यो विषयमा?
अस्ट्रेलियाले त अब रिजेक्ट गरे होइन, मलाई कमेडी च्याम्पियनले एक्सेप्ट गर्यो भनेर अस्ट्रेलिया मैले रिजेक्ट गरे हो खासमा होइन। अब यस्तो हो कि स्टार्टिङै एउटा राम्रो प्लेटफर्मबाट भएपछि I'm sure अब पछाडि त राम्रै हुन्छ, राम्रै प्लेटफर्मै भनौँ न, एकदमै राम्रै प्लेटफर्म हो, I mean राम्रै प्लेटफर्म।
सही हो सही हो।
ए तपाईँको स्टार्टिङ अन्तैबाट छ अरे हो, कोरसहरूबाट आवाज आइरहेछ।
यस्तो हो कि स्टार्टिङ जहाँबाट भए पनि रियल कमेडीको स्टार्टिङ चाहिँ ऊ के अरे कमेडी च्याम्पियन
कहाँबाट रे भन्नु अब,
होइन। अब त्यस्तो कृपया मेरो पुरानो भिडियोहरू नहेरिदिनु होला होइन।
कहाँ आउँछ त्यो?
तर तिमीलाई थाहा छैन नि तिम्रो पुरानो भिडियो कति दामी छ भनेर क्या,
होइन छैन, त्यो त छैन।
कुन
दामी छ दामी छ।
यस्तो हो क्या लाइक
चाहिँ दामी
लाफ नेपाल अरे होइन, त्यहाँबाट आउँछ अरे, उसको भिडियोहरू आउँथ्यो अरे, अब के के गर्थ्यो होला, के तिमीले मलाई देखाएको पनि छैन
के
होइन, त्यस्तो नहेरेकै राम्रो हो।
लाफ नेपालको भिडियोहरू। लाफ नेपालको भिडियोहरू क्या उसको छ नि त कमेडीको।
नाटी पनि होइदिने
एउटा मुना त चाहिएको छ तपाईँलाई, यो देखियो होइन अर्गाजम।
पत्रकार हो, त्यस्तो क्वेसन सोध्नुपर्छ, नेगेटिभ नबोलिकन पत्रकार टिक्दैन नि त।
फेरि उसलाई सबैको बारेमा
अरूलाई नउडाइकन कमेडी पनि चल्दो रहेनछ भने तपाईँले प्रुभ गर्नुभयो होइन, तर तपाईँ नै चल्नु भएन, अब त्यो चाहिँ के गर्ने?
यस्तै हो। अब कहिलेकाहीँ के हुन्छ भने एकदमै
धन्न मैले रोस्ट गरिनँ चाहिँ क्या, नत्र आज मेरो के हालत हुन्थ्यो।
तपाईँले एउटा कुराहरूको पनि विचार गर्नुपर्थ्यो कि
एकचोटि माथि उठ्नलाई एकचोटि मुनि झर्नु नै पर्ने रहेछ होइन। अब त्यही भएर अहिले चाहिँ मेरो यो लेभलमा छु भने I will try my best to reach that level.
बरु यहाँ साइलेन्ट जोक हानेर मान्छेहरू टप 10मा पुगिसकेका छन्, तपाईँहरूकै वरिपरि उदाहरण छन्।
एकदमै
तपाईँ एकदम चाँडो हाइपर भएर चाहिँ फ्लप खानुभयो कि?
यस्तो हो, नेपालमा फेरि फ्लप भएकै पछि गएर अलिक बढी हिट हुने हो नि त।
जस्तै
जस्तै अब एक्जाम्पल नदिउँ न, एक्जाम्पल दिन बाध्य नगर्नु मलाई।
अब दिनै पऱ्यो नि कुरा निकालेपछि।
होइन अब खै होइन, बिचरा त्यसरी नभन
हाम्रो डिरेक्टर कोहलपुर एक्सप्रेसमा फ्लप हुनुभएको
करोडको के काट्नु भयो उहाँले?
न।
बिचरा करोडको के काट्नु भयो क्या, दामी थियो है त्यो फिल्म, तर
एकदमै राम्रो थियो।
कहिले आएको थियो?
चोरेकै भने दामी थियो नि। है आफै पत्रिकामा छाप्न लाएर, आफै हिट भयो लेख्न लाएर, आफै केक काटेर होइन, लास्टै कमेडी, रियल लाइफमा कमेडी होइन हाम्रो director sir, thank you so much होइन।
टप टेनबाट म निस्केको हो, तिमी निस्किया छैनौ, फेरि निस्किनु पर्ला।
तपाईँ टप 15बाट बाहिर होइन, टप 10बाट।
ए अँ बिर्सिरहेको रहेछ।
त्यो सदमा लाग्यो भन्छ त्यसलाई अलिकति। अब
तपाईँको त फेरि टिम पनि कस्तो राम्रो छ, प्रोड्युसर पनि सुपर हिट हुनुहुन्छ होइन,
एकदमै
तपाईँ नै हुनुहुन्छ होला उहाँहरूलाई उडाउ, त्यही भएर पनि तपाईँ खासमा टप 10 नगयो
होइन, मैले प्रड्युसरलाई त उडा थिइनँ होला, थिइनँ कहाँ प्रड्युसरलाई उडाएर त हुँदैन अब।
मेन जजलाई उडाउनु भयो।
होइन यस्तो हो कि अब रोस्ट गर्ने भनेको उडाउने नै हो, त्यही माथि हाम्रो त अब रोस्ट राउन्डहरू नै हुन्छ नि त, अब रोस्ट गर्नु नै पर्ने हुन्छ, त्यही भएर अब
यो तपाईँहरूलाई स्क्रिप्ट पनि उहाँले रोस्ट गर भनेर दिन्छन्, पछार्ने पनि उहाँहरू हो
होइन स्क्रिप्ट दिने होइन, तर अब हामीलाई अब रोस्ट गर भनेर भनेपछि अब हामीले पाउनु पऱ्यो नि त रोस्ट गर्न, त्यही भएर मैले रोस्ट गरे हो, रोस्ट गरेँ भनेपछि गरेको हो त्यो चाहिँ। अब
भनेपछि गर्न भनेसम्म तपाईँ गर्नुहुन्न केही पनि।
डर लाग्छ नि लाग्दैन भने टप 24बाट आउट भयो भने नि फेरि
सुमनको जर्नी कस्तो भइरहेछ? खासमा तपाईँको त जर्नी सोधेँ मैले, सुमनको सोध्नै बिर्सेँ चाहिँ मैले होइन, यहाँको कस्तो भइरहेछ जर्नी?
रुने गरी भनिदिउँ कि क्या हो त्यो एउटा चाहिँ नि जर्नी एकदमै राम्रो भइराखिरहेछ सिरियसली भन्दाखेरि चाहिँ होइन, किनकि
ऊ भावुक हुन सक्छ, म त हुन्न। कुन लेसली
सिरियसली एसएलसी अनि राम्ररी भन्दा अब एकदम सिरियस छ, सरी सिरियस छैन, फन्नी छ होइन, तर सिरियसली
सिरियस होला सो? ए ओके,
कभर अप गरे
भन्दा चाहिँ हो, सरी कन्फ्युज भएँ होइन। पहिला पनि गरिन्थ्यो, मेहनत गरिन्थ्यो, एउटा स्टेज यत्तिकै आओस्, आफूलाई इम्प्रुभ गर्न पाइयोस् भन्ने थियो होइन। एक्सपेक्ट अनुसार नहुन पनि सक्छ, किनकि कमेडी मात्र होइन नि त, कम्पिटिसन पनि हो नि त हुन त फेरि सेम ठाउँमा, त्यही भएर प्रभावले त्यो नदेखिन पनि सक्छ, तर मेहनत त दिनरात नै गरिएको छ। स्टेज ग्र्याब गर्ने, यो स्टेजलाई युज कसरी गर्न सकिन्छ अनि धेरैभन्दा धेरै उहाँहरूको माया कसरी पाउन सकिन्छ, त्यसका लागि ज्यान लाइँदैछ, क्रिएटिभ हुन खोजिँदैछ यो
यति इमोसन गरेर यस्तो भोट पाइन्छ
पाइन्छ होला
होइन। अब के हुन्छ भन्ने हो। अनि यहाँको बसाइ पनि समग्रमा धेरै रमाइलो छ, किनकि अहिलेको समग्रमा त टप यतिको घरमा त म बस्न पाएको थिइनँ हो होइन, मेरो त्यो घरमा बस्न पाएको थिइनँ।
यतिको घरमा बस्नु भएको थिएन होला होइन।
पानी किन चुहुँदैन भनिरहेको हुन्छ क्या म सुतिरहेको बेला पनि होइन, भाइ पानी किन चुहिँदैन, थाल त पनि थापेको छैन, छेउछाउमा कचौरा पनि थापेको छैन, त्यो पनि फिलिङ्स आउँछ।
पनि
तर एज अ होल सबै मान्छेहरू पनि खतरा खतरा कमेडियनहरू छ, एकछिन नहाँसाइ बस्न दिँदैन। अनि दाईहरू पनि हुनुहुन्छ, विशाल दाई, विशाल गौतम दाईहरू एकदमै अनएक्सपेक्टेडली मेन्टरिङ गरिदिइराख्नु भएको छ। अनि कसरी के हो कमेडी बुझ्न चाहिँ पाइएको छ, एटलिस्ट सिकिँदै त छ, फर्स्ट राउन्ड आइँदैछ, हेरौँ उहाँहरूले माया गरिदिई पनि राख्नु भएको छ, के हुन्छ हेरौँ।
सिकिरहेछौँ, पर्फेक्ट हुँदैछौँ, still on the way.
मैले धेरै सिरियस भएँ होला है, तर रमाइलो थियो जे होस्, यत्तिको एउटा हुन्छ नि अब।
ठिक छ ठिक छ, भन्नु थियो कि छ? तपाईँ बाहिर भएको छैन खासमा, इन्टरभ्यू लिएको मात्रै हो।
ए अँ साँच्ची म बाहिरिएको छैन, मलाई आशा छ भोट गरिदिनुहुन्छ क्या, तर म सधैँभरि कन्फ्युज हुन्छ नि थाहा छ, मलाई भोट कसले गर्देला, मलाई माया कसले गर्देला, हेर्दै घिनलाग्दो छु जस्तो लाग्छ होइन, त्यो टाइपको हुन्छ
फर्स्ट टाइम राम्रो कुरा गर्यो उसले होइन, त्यसको लागि म एकदमै आभारी छु।
होइन। तर गरिदिइराख्नु भएको छ, अनएक्सपेक्टेडली सपोर्ट गरिदिनु भएको छ।
तपाईँको त कोही हुनुहुँदो रहेछ एटलिस्ट भोट गर्ने,
मेरो त बिचरा कोही छैन होइन, अब के भन्नु, अब मलाई माया त्यही पनि माया नै मान्छु।
अँ
अब अलिअलि त भोट गर्नुभयो, कतिले सपोर्ट गर्नुभयो, अनि thank you so much होइन। कतिले कमेन्टमा एकदमै राम्रो राम्रो विचारहरू पोखिदिनु भयो, एकदमै राम्रो राम्रो गाली दिनुभयो, मैले 3-4वटा गाली सिकेँ पनि होइन, एकदमै आभारी छु म त्यसको लागि पनि।
जस्तै
तर I think उहाँहरूको त्यो गाली लिएर उहाँहरूको जुन इन्करेजमेन्ट डिस्करेजमेन्टले नै मलाई माथि पुऱ्याउँछ जस्तो लाग्छ। सो अब चाहिँ म आफ्नो एउटा हुन्छ नि एउटा डेस्टिनेसन सेट गरेर त्यसमै लाग्छु।
इमोसनल हुनु पर्दैन।
इमोसनल भएको छैन, हुन त खोजिरहेको छु, तर अब अलिकति अब त भोट पनि आउँदैन, त्यही भएर के इमोसनल हुनु होइन। त्यही पनि केही गरी अब मलाई सपोर्ट चाहिँ गरिरहनु है प्लिज, गाली दिए पनि सपोर्ट चाहिँ गरिरहनु।
अब तपाईँ कहाँ आउनुहुन्छ त? सपोर्ट कहाँ हेर्ने त थाहा पाउनु पऱ्यो नि।
अब चाहिँ मैले पहिला अब आफ्नै एउटा सो सुरु गरेको थिएँ, चियासँग चटक भन्ने होइन, चियासँग चटक भनेर, because नेपालीहरू चिया खान्छ अनि चिया खाएपछि गफ हुन्छ नि जुन, त्यसलाई नै चाहिँ मैले एउटा आफ्नो एउटा सो बनाएर अनि त्यहाँनिर चाहिँ अहिले चलिरहेको रिसेन्ट प्रब्लम्सहरू अनि अलिकति फनी बनाउन खोजेर गरिरहेको थिएँ।
कोसँग
अब त्यसलाई नै आफ्नै च्यानलबाट कन्टिन्यू गर्छु अनि सब्सक्राइब गरिदिनु है
केलाई गर्ने त सब्सक्राइब चाहिँ?
मेरो च्यानललाई। अहिले चाहिँ मैले अब खोल्न खोजिरहेको छु भन्नाले पनि I'm trying my best होइन, अनि आफ्नै 3-4वटा सोहरू गरिरहेको हुन्छु, अनि त्यही सोहरूबाट चाहिँ अब मासमा आएर अनि बिस्तारै बिस्तारै अगाडि बढ्छु। जस नेपालमै बसेर केही गर्छु, आइल्स पढेर जापान चाहिँ जाँदिनँ म।
ए अनि म कमेन्टको बारेमा भन्न मन लाग्यो त, युट्युबमा कमेन्टहरू आउँछ नि, त्यसमा चाहिँ हम्बलली नै म भन्न चाहन्छु, बिचरा कमेडी गरेर हँसाउन खोज्दैछ क्या, त्यसलाई त के गाली गर्नु क्या अब होइन, ज्यान लाएर हँसाउन खोज्दैछ होइन, सकेन हाँसिएन भने ठिक छ, बिचरा गाली नै त गर्नु पर्दैन नि त होइन, त्यो म्यान्डेट दिएर होइन तैँले हँसाइनस् भने यति मेरो खर्च हुन्छ, त्यस्तो त्यस्तो पनि भएको छैन होइन।
एकदमै एकदमै गाली हुन्छ, एकदमै गाली।
सो कमेडियनहरूलाई त गाली खासै नगरेकै राम्रो हो क्या, जबरजस्ती हँसाउन मेहनत गरिराखेको हुन्छ, हाँसो ल्याइदिनको लागि। अनि त्यसको लागि
हो त्यो तपाईँले जबरजस्ती मेहनत गर्नुहुन्छ हाँसो ल्याउनलाई, हाँस उठेन भने त रिस उठ्छ नि त, बसेकै हाँस्नलाई छ।
होइन यार बिचरा एक ट्राई गरौँ भन्ने हुन्छ नि त, भाइ सुध्री होइन, राम्रो गर, सपोर्ट गर केटा,
त्यो भन्दा हुन्छ, तर उहाँहरूले चाहिँ उहाँको घरतिरको रुख ढल्यो भने पनि तैँले नहसाएर ढलेको, मैले बेरोजगार भत्ता पाइनँ पनि होइन, बेरोजगार भत्ता पाइनँ पनि हाम्रै गल्ती हो टाइपले गाली दिनुहुन्छ क्या।
होइन त्यस्तो पनि हुँदैन हुन त होइन।
त्यही भएर अलिकति लाइक अझ हजुरहरूलाई मन पर्दैन भन्नु पऱ्यो, हामीलाई राम्रोसँग भनिदिनुहोस्, तिम्रो राम्रो भएन
तर थाहा छ मैले उसको लागि भनिदिएको है, यो चाहिँ मलाई आएको छैन गाली, मलाई जति माया गरिराख्नु भएको छ म खुसी छु।
होइन, ट्राई your बेस्ट होइन, अब राम्रो गर्दै जाऊ भन्नुपर्छ, न कि लाइक अब गाली म कस्तो भन्नु, अब एकदमै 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 आफ्नो मनदेखि नै हुन्छ नि, एकदमै चित्त दुख्ने गाली दिनुहुन्छ, त्यस्तो गाली चाहिँ प्लिज नदिनु होला होइन, त्यही हो भन्ने।
भन्नु भन्नु, तपाईँको पनि चित्त दुख्दो रहेछ, थाहा भयो अहिले आएर थाहा भयो। अरूलाई रोस्ट गर्दा कति चित्त दुखिरहेको थियो होला बिचरा।
होइन, यसो रोस्ट र गालीमा डिफ्रेन्स छ नि त। हामीले रोस्ट गर्दा हामीले पहिले इन्फर्म गरेको हुन्छौँ, बट गाली दिँदा चाहिँ
त्यो अब के तपाईँले म्यासेज गरेर म तँलाई गाली गर्दैछु कमेन्टमा हेर भन्नु।
म तँलाई भरे गाली गर्दैछु, 10:15 रेडी भएर बस, म म्यासेज थिच्न आँटेँ हेरै गाली भनेर त पठाउँदैन बिचरा यार।
यो गाली होइन, यसो हो कि अब गाली गरे पनि लाइक अलिकति अब हो गाली गर्नुभयो भन्नाले लाइक जसले चाहिँ अर्कै टाइपको गाली हुन्छ क्या, लाइक
तर बिचरा दिदा हो नि त,
यस्तो गर्नु न, तपाईँ एक दुईवटा मेरो भिडियोहरू हेर्नु इन्टरभ्यूको, त्यसपछि तपाईँलाई केही फरक पर्दैन।
अब एकदमै नराम्रो।
गालीमा फरक पर्दैन,
ए हजुरले नि गाली खानुहुन्छ?
हेर्नु न गरेर एक दुईवटा आजको यसमै कमेन्ट हेर्नु होला होइन।
गाली खा गाली स्टोर गर्नुहुन्छ उहाँ,
आजको यसमा नि मैले गाली चाहिँ नखाऊँ प्लिज, आजकोमा चाहिँ मलाई गाली नगरिदिनु होला, किनकि म गाली खाँदा खाँदा पनि मोटाइसकेँ होइन।
गालीलाई स्टोर गर्नुहुन्छ।
त्यो गाली खाएर होइन, मैले अघि आएर थाहा पाइसकेँ तपाईँ मासु भात खानु बस्नु भएको छ र त्यस कारण मोटाउनु भएको छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ एकदमै झुटो, किनकि हाम्रो हप्ताको एकचोटि मात्र मासु हुन्छ होइन।
त्यही भएर त आज तपाईँ बस्नु भएको थियो त।
घर करोडौँको छ यार, चाउचाउ खानलाई सङ्घर्ष गर्नुपर्छ, कस्तो तनाव छ नि छैन त यार। चाउचाउ नखाएर लेखेको कमेडी हो नि, तपाईँलाई थाहा चाहिँ छैन, भेज चाउचाउ छैन क्या अब
अनि अब सिजन 2 मा कोही केटी आउन चाहनुहुन्छ भने चाहिँ you're Hartley welcome होइन, एकदमै रमाइलो हुन्छ, हजुरले एउटा प्लेटफर्म पाउनुहुन्छ। केटीहरूले हतपत प्लेटफर्म पाउन गाह्रो छ होइन, कमेडीको प्लेटफर्म फेमिनिस्ट होइन है, फेमिनिस्ट होइन म, केटाहरू पनि,
फ्यामिली
कन्टिन्यू, केटीले गर्दैन,
केटाहरूले मेहनत गर्छन् होइन, बट होइन केटीले नि मेहनत गर्छन्, तर केटी भएर मेहनत गरेर पनि कतिवटा ठाउँमा पुगिरहेको हुँदैन नि त होइन। तिनीहरूको लागि चाहिँ एकदमै बेस्ट होइन। I know many of them, like मभन्दा त एकदमै राम्रो राम्रो कमेडियनहरू केटीहरू हुनुहुन्छ क्या, बट उहाँहरूले पनि एउटा प्लेटफर्म नपाएर हो नि त, लाइक ए लाज लाग्छ भनेर बस्नुहुन्छ। प्लिज आउनु है अर्को सिजनमा, अनि 25 लाख लानु। केटाहरूलाई किन चाहियो, बाउको सम्पत्ति छँदैछ, त्यही भएर तपाईँहरू लानु।
होइन। तर खासमा ट्यालेन्टमा जेन्डर चाहिँ हुँदैन
तपाईँले पनि बुढाको होला नि,
अनि प्लिज अर्को कुरा चाहिँ सोफामा सुत्न रेडी भएर आउनु होइन, किनभने यहाँ सोफामा सुताइन्छ केटी भएपछि।
होइन। यो हामीले एउटै बुझेको हो तपाईँ र मैले, होइन होला है त्यस्तो त छ्या यार,
अनि फोहोरी कृपया नबुझ्नु होला
अनपढहरूको विचार पनि मिल्दो रहेछ।
होइन, पत्रकार होइन, पत्रकार भएपछि अलिअलि त्यस्तो बुझ्नु पर्ने रहेछ, त्यस्तै बुझ्नु भयो नि त तपाईँहरूले, मैले
पढाइ मान्छे कन्टिन्यू गर्नु न। कस्तो
तिमीले कतिजना पत्रकारको सङ्गत गरेको छौ यो भन त मलाई।
बुझिसकेँ, ननभेज बुझ्नुभयो। तिमी एउटा उनै काफी छ
म पत्रकारै होइन क्या खासमा, मलाई अब होइन, मैले टेलिभिजनमा कमेडी सो चलाउँथेँ, यसलाई पत्रकार जस्तो लाग्छ होइन,
तपाईँले पत्रकारिता कहाँ गर्नुभयो खासमा?
होइन, नचलेको पत्रकार जस्तो भनेर सोध्छु म।
छुट्याउनै सक्दैन यार। इन्टरटेनमेन्ट गर्ने बिचरा इन्टरभ्यू लिने र पत्रकारमा त फरक छ नि त। मलाई नेपालीको रसदीर्घ छुट्याउन आउँदैन होला, कसरी पत्रकार हुन्छु क्या म?
अस्ति त भनेपछि गफ हानिरहेको थियौ
त्यो त अनि पत्याउने जस्तो लाग्नेलाई त दिने हो नि त नि। अलिअलि त यार जसको जति छ दिमाग
म नि पत्याउने धेरैलाई दिन्छु म क्यानाडा धेरै वर्ष बसेर आएको भनेर।
होइन, त्यो त तपाईँलाई हेरेर कसैले पत्याउँदैन, चिन्ता नगर्नुहोस्, नपत्याउने।
तपाईँ एउटा त
किन तपाईँ क्यानाडा बसेर आइसकेपछि त कमसेकम मदन नाम राख्ने होइन नि त तपाईँले, त्यो पलाउँदैन क्या बिचरा। क्यानाडा बसेर आएको छ नाम मदन छ क्या, अब त्यो त हुँदैन नि त बिचरा।
मदन होइन खासमा, मटन हो कि।
नामहरूमा नेपालमा धेरै
म
मटन होइन, यो टाइपको हुनुपर्छ होइन। खासमा यो यस सम्बन्धी मेरो एउटा सेट पनि थियो क्या होइन।
नेपालमा बसेर नारिया राखिरहेको छु खै भइरहेको
हाम्रोमा नाम
तपाईँले आफैले प्रुभ गरिरहनु भएको छ, परेको छ कि म नारी हो भनेर, त्यही भएर नाममा पनि त्यो
होइन, त्यो त
होइन, यिनीहरू अब दाइ सुन्नु न, यिनीहरू अब हुने बिरुवाको चिल्लो पातहरू हो क्या, यिनीहरूको नामै हेर्नु अब नारिया हुन्छ होइन, ज्याक हुन्छ।
सिनोनिम्स मिलाउनु परेको छ।
हाम्रोमा के हुन्छ क्या, हर्के हुन्छ क्या बिचरा।
सुमन मदन,
हर्के कहिले धनी हुनै पाउँदैन क्या, हर्केको एउटै काम हो, झन्डा हेरेर आहा यसले त मलाई एक सरो कपडा पुग्थ्यो भन्ने होइन,
जोक जति होइन होइन होइन, जोक जति यहीँ भन, जोक जति यहीँ भन, टप 10बाट बाहिर निस्किन्छु तिमीलाई कन्फर्म छ भनेपछि।
त्यस्तो छ क्या बिचरा है, त्यो छ क्या। अनि हामी मदन, सुमन होइन, कता कता
मेरो त अलिअलि ठिकै छ, तपाईँको त नामै सु जोडिएको छ, सु मन, मन गरेर सु।
यो यस्तो कमेडी तपाईँले गर्नुभयो भने त फेरि आश
तपाईँहरू फ्लप हो कि खासमा, म नआएर मात्रै हो।
हो रहेछ होइन।
म दन क्या, अब सुमन है, हामी एउटै खालको लाग्छ नि, दाजुभाइ जस्तो लाग्छ नि त होइन, गाउँबाटै आएको हो केटाहरू होइन, दुःखै गरेको हो जस्तो लाग्छ नि त। यिनीहरू नारिया जन्मिँदै हिल्लाएर जन्मे जस्तो छ क्या।
होइन, मलाई त डक्टरले हिलमै तानेर त्यो तानेर समातेर झिकेको हो नि त,
के
यो पनि फेरि अलिक भल्गर, यो नि भल्गरै भयो क्या।
केही होइन, अलिक भल्गर भयो। मैले भल्गर बोले होइन है, I'm very positive, यो चाहिँ एडिट गर्नु है।
मेरो केही पनि कुराहरू एडिट हुँदैन मेरो सोमा होइन, जे आउँछ त्यही नै हुन्छ। सो अब तपाईँलाई के सिजन 2 को लागि अल the best भन्नुपर्ने हो कि तपाईँको त्यो के वाइल्ड कार्डहरू केही छ कि प्रोसेस?
त्यो चाहिँ अब म होइन, वाइल्ड कार्ड छ होइन, अब त्यसको लागि चाहिँ म तयारी गरी त रहेको छु, but I will try my best. के हुन्छ अब जनताले कति कसलाई मन पराउनु हुन्छ, भोटको अनुसार हुन्छ। अब मैले त अब गाली खाएको अनुसारले त खोइ I'm not sure, तर म आफ्नो चाहिँ एकदमै 100% दिनेवाला छु। पहिलाको पर्फर्मेन्स जस्तो झुट त दिँदिनँ, I'm sure, यति चाहिँ स्योर भएर आउँछु।
भनेपछि तपाईँको पर्सन हेर्दा हुन्छ अब
यस्तो हो कि अब रोस्ट राउन्डबाट छ, अनि रोस्ट गर्दा त अब
होइन, रोस्ट पनि मजाको रोस्ट पनि हुन्छ नि त, त्यो टप 15 वाला पनि रोस्ट नै भन्छ त्यसलाई।
होइन, त्यो त रोस्ट होइन, त्यो त खै अब के हो, मैले नि अलिक बुझिनँ।
सुमन केही बुझ्नुभयो उसले के गरिरहेको थियो खासमा त्यहाँ?
बिचरा त्यहाँ मेहनत गरेको थियो होइन,
त्यो भेज चाउचाउ पनि नपाएर बनाएको स्क्रिप्ट जस्तो लाग्यो
बिचरा भनिहालेँ त। अब बिचरा यहाँ कमेडी मात्र छैन क्या, कम्पिटिसन पनि छ होइन। अनि निश्चित
एकदम प्रेसर पनि
खानाको।
सर्टेन टाइम छ क्या, तपाईँलाई एक हप्तामा एउटा सेट लेखिसक्नुपर्छ क्या हामीले।
हुन्छ, एकदमै प्रेसर पनि हुन्छ,
अब त्यो अरू तपाईँले स्ट्यान्डअप कमेडियनहरूको इन्डियनहरूको हेर्नुहुन्छ भने 1.5 वर्ष लागेको भन्ने इन्टरभ्यूहरू आउँछ क्या।
एकदम प्रेसर छ हामीलाई।
अनि एक हप्तामा एउटा सेट लेखेर, एक हप्ता पनि कहाँ प्रोपर टाइम हुन्छ त, 3 दिनमा हामीले फर्स्ट ड्राफ्ट बुझाउनु पर्छ क्या।
पर्फेक्ट भएर उहाँहरूलाई हँसाउनु पनि पर्यो, अलिकति केही मिस्टेक भयो भने अनि
अनि त्यो भएर गाह्रो छ। अब त्यस्तोमा चाहिँ अलिअलि ट्यालेन्ट हुने मान्छे त टिकिरहेका छन् होइन, ट्यालेन्ट पनि छैन, टाइम पनि छोटो छ, आमामा के गर्ने क्या होइन, त्यो गाह्रो पर्छ कसैलाई, त्यो स्वाभाविक रूपमा लिनुपर्छ क्या, टाइम चाहिन्छ।
यसो गरौँ न, हुँदैन यो चाहिँ टप 10 पर टप 9 सेलेक्ट भइसकेपछि गरौँ न, अलिकति यो भिडियो हालिदिँदा अनि अलिक राम्रो हुन्थ्यो होला, मिल्थ्यो कि।
साँच्चै यार म जान्छु कि, प्लिज प्लिज है, प्लिज मलाई नपठाउनु 9बाट।
तिमी 9 भित्र परोसै भनेर भोट माग्नको लागि भए पनि यहाँ इन्टरभ्यूमा लिएर आएको, चिन्ता नगर, धेरै
Thank you.
मेहनत छ हाम्रो होइन, हामी दुईजनाको होइन।
मेहनत छ हाम्रो एकदमै। उसलाई प्लिज भोट गर्नु है, एकदमै भोट गर्नु।
तपाईँलाई नगर्नेले पनि उहाँलाई गर्दा हुन्छ।
उहाँहरूलाई गर्दा हुन्छ, एकदम हुन्छ। म दुखी एकदमै दया लाग्दो मान्छेहरूलाई अब सहयोग पनि गरिरहन्छु। प्लिज उहाँलाई भोट गर्नु, उहाँलाई टप 9 भित्र पुर्याउनु।
यो पनि हँसाउन भनेको थिएन खासमा, थाहा छ, त्यो दुखी र दयालुलाई माया गर्छु भने कस्तो दामी पञ्च थियो क्या, हामी हाँसिनौँ क्या, हाँस्नु त एकचोटि कस्तो दामी पञ्च थियो क्या, करोडमा बिक्थ्यो नि यो पञ्च, तपाईँलाई थाहा छैन, 1.5 करोडमा बिक्थ्यो क्या यो लाइन,
1.5 करोड हो खास त, 1.5 करोड हो।
यस्तै हो कि पढे लेखेको मान्छेको अब कुरै बेग्लै हुन्छ।
कुरै बेग्लै हुन्छ।
पढे लेखेको मान्छेहरूको कुरा दुखी पीडित गरिब हुँदो रहेछ। ठिकै छ, अब हामी त अरू नै जोकमा हाँस्छौँ, हाम्रो टेस्ट पनि मिल्दो रहेछ जोकको होइन। सो तपाईँको लागि बिगेस्ट कम्पिटिटर को टप 10बाट?
सबै नै हुनुहुन्छ क्या। अब यसमा चाहिँ मैले त्यो हिपोक्रेट भएको होइन, त्यो क्लिसी टाइपको पनि भएको होइन, भनेको होइन होइन, तर सबैको आफ्नो फाटो उसमा फाटो भन्न खोजेको।
त्यो त भन्ने कुरा भयो,
अब यार हामी गाउँको मान्छे हो नि त, अब निक्लिन्छ त हामी के गर्ने क्या, अब मतलब सबै आफ्नो फाटो भन्न खोजेको क्या।
पागल हो
अब त्यो बुझ्दैन क्या, तिमीलाई म भोजपुर लान्छु अनि थाहा हुन्छ यार मेरो घर।
एकदम।
अनि
होइन, म जाँदिनँ भयो।
सबै आफ्नो विधामा हुनुहुन्छ, जस्तै अब कोही टपिकल कमेडी गरिराख्नु भएको छ, कोही अल्टरनेटिभ गरिराख्नु भएको छ होइन, कसैको एनालोजिकल छ
यो त पुरा एकदम साइन्सतिर गयो त ट्रम्प होइन,
होइन, त्यस्तो हुन्छ, अब थाहा छैन होइन, थाहा छैन यहाँ धेरै मान्छेलाई।
होइन, स्ट्यान्डअपमा पनि छ नि त, विधा छ होइन। अनि त्यो आफ्नो क्षेत्रमा त कडा कडा गरिराखेको हुन्छ नि त, अनि कसैको कुनै फेरि टेस्टी लाग्दिन सक्छ होइन। हुन त सबै मेहनत गरेर लाफ्टर आयो भने मन पराइ नै हाल्नुहुन्छ, त्यो भित्र जेसुकै होस् के मतलब हुन्छ र, तर सबैले आफ्नो तरिकाले गर्दाखेरि टप 10 नै कम्पिटिटर हो क्या, त्यो खत्रै खतरा हुनुहुन्छ।
एकदमै बेस्ट छानिएर निकालेको है।
यो चाहिँ तपाईँले आफै पनि रियलाइज गर्न सक्नुहुन्छ।
त्यो तपाईँले स्वीकारेको कुरा हो।
होइन, एकदमै स्वीकार्य कुरा, because जो जो सेलेक्ट हुनु भएको छ होइन, मक्ख चाहिँ नपर्नु, but they are so good है भन्नाले लाइक एकदमै राम्रो नै निकालिएको हो नि त, हाम्रोभन्दा राम्रो पर्फर्मेन्स उहाँको भएकै थियो होइन। अनि अब भोट पनि अब यस्तै हो, कहिलेकाहीँ हुँदो रहेछ होइन, यस्तै हो। अब अलिक कम माया पाएँ मैले, अब अलिक धेरै माया गरिदिनु, त्यति त्यही भनेर भन्नु पऱ्यो, चित्त बुझाउनु पऱ्यो नि।
तपाईँलाई त चित्त बुझाउनु परेको छैन, तपाईँले दिल खुस पारेर भन्न सक्नुहुन्छ। अन्त्यमा तपाईँको दर्शकको लागि के भन्नुहुन्छ?
हजुर, मलाई यत्रो विधि माया गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
म भोट माग्नको लागि हो, पर ढकिरहनु भएको
एकदमै।
हजुर हो, 2 धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थियो, एकदम आउनु
अनि अहिले जे जे पनि कुरा गऱ्यौँ होइन, त्यो बिचरा हर्क सर्क त्यस्तो त्यो फन्नी हुनलाई मात्र भनेको हो। अनि कन्टेन्टमा पनि सिरियसली नलिदिनु होला।
जबरजस्ती
अनि जे जे गरिराख्नु भएको छ माया, एकदमै म खुसी छु र अझै गरिदिनु होला। यहाँभन्दा माथि जान अभियसली चाहन्छु। भोट गरिदिनु होला। भोट गर्ने तरिका भनौँ। ओके, भोट गर्नको लागि होइन, नेपालभित्र हुनुभएको तपाईँहरूले
जे भन्दा हुन्छ।
नाइन्साफी हुन्छ, म भनिदिन्छु।
किन?
सो है हाम्रो तिमीलाई मात्र भोट गर्ने अनि सबैले त्यो नाइन्साफी भयो नि
ए ओके,
उसको इन्टरभ्यू हो नि त,
होइन।
अब यार मेरो
अनि उसले जित्यो भने नि
भोट गर्ने तरिका म मिलाएर भन्दै थिएँ क्या, यही भएर तिमी आउट भएको खासमा थाहा छ हो। तिम्रो पर्फर्मेन्स राम्रो थियो, यही भएर आउट भएको हो नि तिमी।
धन्न एकजनाले त भन्यो है पर्फर्मेन्स राम्रै थियो भनेर।
मैले यो झुट बोले भए त नर्कमा जानुपर्ने भयो नि है।
भोट कमाउला है।
एक्साइटमेन्टमा धेरै बोलेको छु है, ठिकै छ। अनि म के भन्दै थिएँ, अनि नेपालभित्र बस्नुहुनेहरूले चाहिँ तपाईँहरूले ई सेवाबाट भोट गरिदिन सक्नुहुन्छ। 6 रुपियाँ हो मुलाले गरी खाओस् भनेर गरिदिनु होइन। अनि विदेशबाट बस्नेहरूले फ्री छ, कमेडी च्याम्पियनको एप डाउनलोड गर्नु अनि भोट गरिदिनु। म तपाईँहरूलाई भर्सक निराश पार्दिनँ, बरु नसुती भए नि हँसाउने कोसिस गर्छु। यो धेरै बोलेँ, प्लिज भोट गरिदिनु अनि माया गरिदिनु, सबैलाई गरिदिनु, जसको मनपर्छ गरिदिनु। मेरो पनि मन नपरे पनि गरिदिनु मलाई चाहिँ होइन, त्यति चाहिएको छ।
मलाई नि भोट गर्न नपरे पनि माया चाहिँ गरिराखिदिनु होइन। अनि अब कमेडी च्याम्पियन नभई बाहिरको जर्नीमा पनि प्लिज सपोर्ट गरिदिनु,
हस्,
भयो, सक्यो
त्यही हो।
भयो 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 भयो, हस्, thank you so much भाइ, तपाईँलाई पनि,
यहाँहरूको कुराहरू। Thank you so much यहाँहरूलाई। बेस्ट विसेस तपाईँलाई सोको लागि बेस्ट विसेस, तपाईँलाई फ्युचरको लागि बेस्ट विसेस। जे गर्दै हुनुहुन्छ राम्रो होस्।
Thank you so much. जे म नि आशा गर्छु।
तपाईँलाई thank you so much है। म होइन,
Thank you so much होइन।
मेरो तारिफ हुँदैछ,
म तारिफ हुँदैछ, तपाईँ एकदम नै जान नेपालमा त गन्ने
सुन्नु है ध्यान दिएर।
अलिक कमै झुट बोल है, धेरै झुट बोल्नुहुन्न।
मात्रामै मात्र त हुनुहुन्छ, गन्ने मात्रामै हुनुहुन्छ जो राम्रो तरिकाले यसरी अगाडि बढाइराख्नु भएको छ पत्रकारिता है। अब हामी पनि पहिला तपाईँको फ्यान नै थियौँ नि, हेरिन्थ्यो तपाईँको सोहरू
अहिले हुनुहुन्न के म त्यस्तो डिजास्टर।
होइन, अहिले पनि छु होइन। अनि हेरिन्थ्यो, जुन रूपले तपाईँले डिसेन्ट रूपले लिनुहुन्छ हामीलाई वाइल्ड नै मनपर्छ। अनि यसलाई पनि राखिराख्नु होला, तपाईँसँग लिन पाइयो, दिन पाइयो इन्टरभ्यू, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँलाई विजेताको रूपमा लिन पाऊँ त्यही मेरो शुभकामना छ यहाँलाई।
अब भोट तपाईँलाई भोट हाल्नुपर्छ नि मलाई, फेरि तपाईँलाई भोट हाल्नुपर्छ नि।
ल एटलिस्ट टप 3 सम्म चाहिँ पाऊँ। ठिक छ, पेमेन्ट दिनु होला होइन, हिसाब गर्नु के हो त भने।
ओके, ई सेवा छ, ई सेवा छ, ई सेवा छ नि।
अब आफ्नै हिसाब, आफ्नै बिचमा हिसाब मिलाउँला नि होइन vote.
ल अब बिचरा म Madan दाले कसैले सोध्यो क्या ई सेवा चलाउँछौ भनेर, नै म त गर्लफ्रेन्डलाई त छुन्न नि।
तर यो तपाईँको लागि एकदमै सही हो, यसलाई पन्च लाइनको रूपमा युज गर्नु होला। एकदम सही लाइन उठाउनु भयो। Thank you so much यहाँलाई।
Thank you so much तपाईँलाई पनि।
Thank you so much. अनि तपाईँ पत्रकारीमा त राम्रै गर्दै जानु, पत्रकारितामा राम्रै गर्दै जानु।
केमा फेरि प्रोनाउन्स गर्नु त?
त्यो कहिले कहिले लरबरिन्छ कि हामी घमण्डी त पक्कै नै छैनौँ होइन।
घमण्डी छैनौँ है हामी।
यस्तो हो, मलाई चाहिँ अब मेरो बोलीले धेरैले होइन,
मैले thank you भन्दा बिदा मागेको 5 मिनट भइसक्यो।
5 मिनट
एकछिन न एकछिन म भन्छु नि, मलाई बोल्न दिनु न होइन।
म भन्छु नि, भन भन।
यस्तो हो, मेरो चाहिँ के छ भने बोली नै अलिक छुच्चो टाइपको हुन्छ, त्यही भएर म बोल्दाखेरि म कहिले पनि त्यो छुच्चो पाराले बोलेको देखा मात्र हो है। प्लिज धेरै गाली नगरिदिनु मलाई चाहिँ, मलाई गालीबाट एकदमै रमाइलो लागिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ। अब कहिलेकाहीँ चाहिँ कस्तो चित्त दुख्छ कि होइन, त्यही हो। Thank you भन्नुभयो है।
हवस्, thank you, सक्यौँ, wrap up गरिदिउँ होइन, नत्र
Thank you, thank you so much, thank you.
राम्रोसँग जानु, बाटोमा जाम नपरोस्,
सकिँदैन।
अरू
हस्,
फ्रीको खाना ठुसेर जाने भयो भने जानुहोस्।
त्यो तपाईँको लागि हो, मेरो लागि होइन त्यो।
अरू 3-4 बजेसम्म लिइराखौँ है होइन, सेट पनि लेख्नु छैन, आखिरमा के छ र होइन, काम छैन, ल लिइराखौँ।
मेरो त काम छैन, म रोस्टको तयारी गरिरहेको छु अब बिस्तारै हेरौँ।
ल thank you so much. अब चाहिँ final thank you, thank you so much, thank you.
ल final thank you. Okay thank you.
Thank you भाइ, thank you, नमस्ते।